नमस्कार साथीहरू, हामी एक ठाउँबाट अर्को ठाउँमा सहजै पुग्नको लागि सडकको प्रयोग गर्दछौँ। त्यसैले संसारका विभिन्न ठाउँहरूमा जान आउन सजिलो होस् भनेर सडकको निर्माण गर्ने गरिन्छ। तर के तपाईलाई थाहा छ, संसारका विभिन्न ठाउँहरूमा त्यस्ता रोडहरू पनि छन् जसलाई पार गरेर जानु भनेको यमराजलाई जितेर मृत्युको मुखबाट बचेर जानु बराबर हो। आजको भिडियोमा हामी संसारका सबभन्दा खतरनाक सडकहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। Sichuan Tibet road. Sichuan Tibet road चीनको तिब्बत अन्तर्गत रहेको छ। यो सडकले चीनको चेङ्ग्रु र तिब्बतलाई एक आपसमा जोड्ने काम गर्दछ। यो सडक अग्ला अग्ला पहाड, भिर, पाखा र पखेराहरूलाई काटेर बनाइएको छ। करिब 50 भन्दा बढी अप्ठ्यारा घुम्तीहरू रहेको यो रोडलाई संसारकै सबभन्दा खतरनाक रोडको रूपमा लिने गरिन्छ, किनभने यो सडकमा हरेक 10,000 ड्राइभरहरू मध्येमा 7,500 ड्राइभरहरूको मृत्यु भइसकेको छ। भनिन्छ पहाडमा बनेको यो रोडमा माथिबाट ढुङ्गा झर्नु र कुनै पनि बेलामा पहिरो खस्नु जुन सामान्य प्राकृतिक घटना हो। त्यसैले कतिपय अवस्थामा गुडिरहेको गाडीहरूलाई माथिबाट खसेका ढुङ्गाहरूले समेत लाग्दछ र अकालमा गाडीमा सवार मानिसहरूको मृत्यु हुन्छ। तराको जर्ज रोड। तराको जर्ज रोड ताइवानमा रहेको छ। यस रोडलाई हाइवे नम्बर 8 को नामले समेत चिन्ने गरिन्छ। यो संसारको सबैभन्दा खतरनाक रोड मध्येको एक हो। त्यसैले गर्दा यस सडकलाई पुरै ताइवानभरिको सबैभन्दा खतरनाक सडक मध्येको एक मानिन्छ। पहाडलाई काटेर बनाइएको यो सडक हजारौं घुम्तीहरू भएको एक साँगुरो सडक हो। त्यसैले यस रोडमा विपरीत दिशाबाट आएको सवारी साधनहरूलाई देख्न सकिँदैन, किनभने यहाँ त्यस्ता साँगुरा घुम्तीहरू छन् जहाँबाट टाढा टाढासम्म देख्न असम्भव जस्तै हुन्छ। त्यसैले गर्दा यस रोडमा धेरै एक्सिडेन्टहरू हुने गरेका छन्। विकट भौगोलिकता भएको यहाँ वर्षातको समयमा कति बेला कहाँ पहिरो झर्छ त्यो अनुमान लगाउन एकदमै गाह्रो हुन्छ। आयर हाइवे। अस्ट्रेलियामा रहेको आयर हाइवे जुन 1675 किलोमिटर लामो रहेको छ। यति विशाल लम्बाइ भएको यस सडकको 145 किलोमिटर लामो भाग एकदमै सिधा छ। त्यसैले यस सडकलाई अस्ट्रेलियाको सबैभन्दा लामो सिधा सडकको रूपमा समेत चिन्ने गरिन्छ। यो रोड हेर्दा जति सिधा, रोचक र शानदार देखिन्छ त्यति नै खतरनाक पनि रहेको छ, किनभने यो सडकको अधिकांश भाग अस्ट्रेलियाको जङ्गली इलाका अन्तर्गत पर्दछ। त्यसैले कतिपय अवस्थामा यहाँको सडकमा कंगारू, हात्ती लगायतका अन्य जङ्गली जनावरहरू समेत आउने गर्दछन्। यस्तोमा तीव्र गतिले आइरहेका यहाँका सवारी साधनहरूको जङ्गली जनावरसँग ठोकिएर र कतिपय अवस्थामा जनावरहरूलाई बचाउन खोज्दा गाडीहरू अनियन्त्रित भएर पल्टिएर एक्सिडेन्टहरू हुने गरेका छन्। काराकोरम हाइवे। काराकोरम रोड जसलाई संसारको सबभन्दा उच्च स्थानमा रहेको अन्तर्राष्ट्रिय रोडको रूपमा चिन्ने गरिन्छ। यो रोडले चीन र पाकिस्तानलाई एक आपसमा जोड्दछ। अग्ला अग्ला पहाडहरूलाई काटेर बनाइएको यो सडक खतरनाक रहेको छ। समय समयमा यो रोडमा पहिरोको कारण ठूलो क्षति समेत हुने गरेको छ। एकदमै उचाइमा रहेको यहाँको रोडबाट यदि गाडी पल्टियो भने गाडीमा सवार मानिसहरूको बाँच्ने सम्भावना पनि एकदमै न्यून हुन्छ। त्यसैले काराकोरम रोडलाई संसारको सबभन्दा खतरनाक रोड मध्येको एक मानिन्छ। James Dalton highway. James Dalton road संयुक्त राज्य अमेरिकाको अलास्कामा रहेको छ। यो रोड करिब 667 किलोमिटर लामो रहेको छ। हेर्दा सामान्य, शान्त र शानदार देखिने यहाँको सडक खतराबाट भने खाली छैन, किनभने यहाँको सडकमा ठाउँ ठाउँमा खाल्डाखुल्डीहरू रहेका छन्, जसको कारणले यहाँ धेरै नै एक्सिडेन्टहरू हुने गरेको छ। यो सडक अलास्काको त्यो भागमा रहेको छ जहाँ समय समयमा विशाल तुफान आउने गर्दछ, जसको कारण पनि यो सडक एकदमै धेरै खतरनाक छ। त्यसैले अलास्काको चिसो भागमा रहेको यस सडकलाई संसारको सबैभन्दा खतरनाक सडक मानिन्छ। मनाङ रोड। त्यसो त नेपालमा खतरनाक रोडहरूको कुनै कमी नै छैन। अधिकांश पहाडी र हिमाली विकट भूगोल भएको हाम्रो देश नेपालमा विभिन्न ठाउँहरूमा साँगुरा र खतरनाक रोडहरू रहेका छन्, जुन तपाईहरूले पनि महसुस गर्नुभएकै होला। त्यस्तै मध्येको एक रोड हो मनाङ रोड, जुन समुद्र सतहदेखि करिब 2300 मिटरको उचाइमा रहेको छ। यो सडकलाई संसारकै सबैभन्दा खतरनाक सडक मध्येको एक मानिन्छ, किनभने यहाँको सडकमा समय समयमा झर्ने पहिरोका कारणले ठूलो क्षति पुर्याउने गर्दछ। त्यसैले कतिपय ठाउँमा त सडकमा नै सिधै झरना झर्ने भएकोले झरनाको पानी हुँदै गाडीहरू अगाडि बढ्नुपर्ने हुन्छ, जुन कार्य आफैमै खतरनाक कार्य हो। Fairy Meadows रोड। Fairy Meadows रोड पाकिस्तानमा रहेको छ। नाङ्गा पर्वतको नजिकै रहेको यो सडक समुद्र सतहदेखि करिब 3300 मिटरको उचाइमा रहेको छ। यस सडकको छेउमा कुनै पनि प्रकारको ब्यारियर्स लगाइएको छैन, त्यसैले यो सडक खतरनाक रहेको छ। पहाडलाई काटेर बीचैबीच बनाइएको यो सडक जुन कच्ची सडक हो, यो एकदमै धेरै साँघुरो रहेको छ। त्यस्तै गरी यो सडक यति साँघुरो छ कि यहाँ विपरीत दिशाबाट आएको गाडीलाई साइड दिनेसम्म ठाउँ पनि छैन। अत्यन्तै साँघुरो रहेको यहाँको सडकमा एउटा सानो गल्तीले गर्दा सयौं मानिसहरूको ज्यान जान सक्छ। साथीहो, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।